नमस्ते सेवा सबैजनालाई। मैले जति पनि भन्नुपर्ने थियो मैले हिजो स्टेजमा पनि भनिसकेँ र मेरो अग्रज हाम्रो मनोज दाई, आस्था दिदी र सबैजनाले बोलि नै सक्नुभयो होइन, यो माइकको प्रब्लम बोलिसक्नुभयो। सो I think मेरो बोल्नको लागि खासै केही बाँकी पनि छैन एक्सेप्ट फर thank you होइन। Thank you म इन्डिभिजुअली सबैजनालाई भन्न नसके पनि म समस्त रूपमा सबैजना हाम्रो अर्गनाइजर टिम जति पनि खटिदिनु भएको छ उहाँ सबैजनालाई म फर्स्ट अफ अल धन्यवाद भन्न चाहन्छु। भलिन्टियर्सदेखि अर्गनाइजर्स इन्क्लुडिङ our host दाइ त हुनुहुन्छ, हाम्रो होस्ट दाइ, मेरो दिदी हुनुहुन्थ्यो होस्ट जो हुनुहुन्न, उहाँलाई पनि उहाँको फर्स्ट टाइम थियो but she really did a good job होइन, त्यो भन्नलाई उहाँ हुनुहुन्न, तर उहाँहरू सबै टिमलाई म धन्यवाद भन्न चाहन्छु। प्रोग्राम सफल हुनुमा एकजनाको मात्र हात नभइकन हामी सबैजनाको हात छ र जति पनि हेल्प गर्नुभएको छ सबैजनालाई धन्यवाद भन्न चाहन्छु। हाम्रो मनोज दाई हुनुहुन्थ्यो, अहिले कहाँ जानुभयो, तर मनोज दाईसँग मैले फर्स्टचोटि स्टेज सेयर गर्न पाएकोमा म आफैलाई ग्ल्याड फिल गर्छु, किनभने मनोज दाई जस्तो हाम्रो अग्रज कलाकारहरूलाई नै हेर्दै मैले सपना बुन्दै उहाँलाई टिभीमा हेर्दा हेर्दा मैले इमेजिन गरी गरी उहाँलाई टिभीमा देख्दाखेरि मैले ड्रिम देख्ने गर्थेँ कि म कलाकार बन्न पाए हुन्थ्यो भनेर। सो आज उहाँै अग्रज कलाकारहरूसँग बसेर मैले पर्फर्म गर्न पाउँदाखेरि मैले धेरै नै कुराहरू सिक्न पाएको छु। र हाम्रो आस्था दिदी हुनुहुन्छ, I would like to call her bold and beauty भनेर भन्न चाहन्छु होइन। केटी भनेको जहिले पनि एकदमै शालीन लजालु हुनुपर्छ भन्ने छैन, तर त्यो नारी भनेको कस्तो हुनुपर्छ भनेर त्यो सायद एउटा स्पेसिफिक डेफिनेसन छैन। नारी भनेको जस्तो पनि हुनसक्छ र she is a perfect example of that and I really appreciate दिदी। So I'm really glad मेरो फर्स्ट सो हो आस्था दिदीसँग पनि होइन। र हाम्रो राकेश दाई, कुशल दाई सबैजनालाई all the best and best wishes। म कलाकार भएको नाताले चाहिँ म के सोध्छु भन्दा म एउटा माइक जस्तो हो होइन, मैले जे पनि बोल्छु, जे खान्छु, कहाँ घुम्छु, के लाउँछु, सबैले मान्छेलाई चर्चाको विषय हुन्छ, उहाँलाई इन्ट्रेस्ट हुन्छ र म सकेसम्म कलाकार भएर एउटा माइक जस्तो भएको नाताले म सकेसम्म राम्रो राम्रो कुरा बोलेर मान्छे हाम्रो जति पनि वेल विसर्सहरू हुनुहुन्छ, जनता हुनुहुन्छ, उहाँहरूमध्ये चाहिँ राम्रो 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 पोजिटिभ कुराहरू मात्र फैलाउँ भन्ने मेरो एउटा धारणा हुन्छ। किनभने कलाकार भएपछि हाम्रो सर्टेन रेस्पोन्सिबिलिटिज हुन्छ, चाहे त्यो मैले राम्रो कुरा बोलेर होस्, केही सन्देश दिएर होस्, या त मैले कुनै एउटा स्पेसिफिक प्रोजेक्ट नै किन रिजेक्ट गर्नु नपरोस् होइन। जस्तै कि मेरो प्रायः चाहिँ युवा फ्यानहरू बढी हुनुभएको नाताले मैले एल्कोहल्सहरूको चाहिँ ad or anything related to that चाहिँ मैले गर्ने गरेको छैन। त्यो एउटा सर्टेन इथिक्स बनाएर चाहिँ मैले एज अ रेस्पोन्सिबल पर्सन चाहिँ म कलाकारिता क्षेत्रमा पनि लाग्न प्रयास गरिराखेको छु र यसको प्रेरणा दिनुहुने मेरै अग्रज यहाँ जति पनि हुनुहुन्छ हजुरहरू नै हो, किनभने हजुरहरूले सिकाएर मलजल गरेर नै सायद ममा यस्तो भावनाहरू उत्पन्न भएको छ होइन। सो सबैजनालाई त्यसको लागि म धन्यवाद भन्न चाहन्छु। र अन्त्यमा कार्यक्रम सफल भयो, खुसी लाग्यो। त्यही भन्न चाहन्छु सबैजनालाई, आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। यति धेरै दुःख गरिदिनु भएको छ, यति मान सम्मान दिनुभएको छ। म हजुरहरूभन्दा धेरै सानो छु, उमेरमा कच्चा छु, त्यही पनि यति धेरै सम्मान पाइरहेको छु। यो सम्मानलाई म सम्मान चाहिँ भन्न चाहदिनँ, हजुरहरूले आशीर्वाद र इन्करेजमेन्ट दिनुभएको भन्न चाहन्छु सम्मान भन्दा पनि। र यो इन्करेजमेन्टको लागि, यो ऊर्जा प्रदान गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। यो ऊर्जा लिएर म नेपाल फर्किनेछु र आगामी दिनमा पनि हजुरहरूलाई प्राउड बनाउने म सधैँ कोसिस गर्नेछु। यो मेरो बाचा रह्यो हजुरहरूलाई।